ल आयो, कस्तो गाडी आयो भने चाहिँ शाहयात्री भिआइपी बस आयो होइन, जुन चाहिँ वीरगन्जदेखि काठमाडौँ जान्छ भनेपछि आउनुहोस्, म हजुरलाई गाडीको भित्रको देखाउँछु कतिको लग्जरियस गाडी छ भनेर। अब गाडी नै हेर्नु पर्दाखेरि 2x1 sofa seater गाडी छ भनेपछि अब तपाईँलाई गाडी हेर्न सक्नुहुन्छ टक्कसँग होइन, एकदमै लग्जरियस गाडी छ होइन। अब म गाडीको सिटमा बसेर देखाउँछु तपाईँले कस्तो छ भनेर। अब जस्तै सिटमा बस्दाखेरि मजाले बस्न सकिरहेको छु, अगाडिमा खुट्टाको रेस्ट पनि छ होइन। अब सिटलाई रिक्लाइन गर्नु पऱ्यो भने अब कार जस्तै यहाँ बटन दिएको छ होइन, तपाईँले मजाले हाइड्रोलिक सिस्टमबाट रिक्लाइन गर्न सक्नुहुन्छ है। अब छेउमा तपाईँले फ्यानको बन्दोबस्त भइहाल्यो है, एसीको हावा खानको लागि एसी पनि कस्टमाइज गर्न सक्नुहुन्छ भनेपछि तपाईँले रिडिङ लाइटको पनि बन्दोबस्त गरेको छ होइन, टक्कसँग रिडिङ लाइटमा हेर्दै होइन आफ्नो अनुसारले जान सक्नुहुन्छ भनेपछि अब गाडी हेर्नु न टक्कसँग पुरै लग्जरियस 2x1 भनेपछि 27वटा मात्रै सिट छ भनेपछि तपाईँले स्पेस भनेको मजाको छ होइन। अब गाडीमा झ्याल पनि छेउमा छ होइन, सो वाइफाई भइ नै हाल्यो, वाइफाई सँगसँगै एलइडी टिभीको पनि बन्दोबस्त छ। म्युजिक सिस्टमले हेर्नु पर्दाखेरि हेर्नु न टक्कसँग कति धेरै स्पिकर लगाएको छ भनेपछि तपाईँले डस्टबिनदेखि लिएर एभ्रिथिङको बन्दोबस्त छ। अब गाडीमा अरू कुरा थप भन्नु पर्दाखेरि के छ भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ कप होल्डर होइन, जसमा चाहिँ गाडीमा पनि तपाईँले जुस होइन, बिस्किट, त्यसपछि तपाईँले पानीको बन्दोबस्त गरेको छ होइन, जुन चाहिँ गाडीबाट डिस्ट्रिब्युसन गर्छ हजुरलाई टिकट प्राइसमै भनेपछि तपाईँको यात्रालाई एकदमै आरामदायी बनाउनको लागि शाहयात्री बसको टिकट बुक गर्न सक्नुहुन्छ। यो टिकट कोड काट्नको लागि हजुरले गोमाइगोको एप डाउनलोड गर्नुहोस् र त्यहाँबाट आफ्नो सिटलाई सुरक्षित गरेर आफ्नो यात्रालाई आरामदायी बनाउन जान सक्नुहुन्छ है। सो आजै गएर तपाईँले गोमाइगोको एप डाउनलोड गर्नुहोस् र यतिको लग्जरियस गाडीलाई बुक गर्नको लागि र सिट रोज्नको लागि तपाईँले जुन सिट रोज्नुहुन्छ त्यही कुरा दिने काम चाहिँ गोमाइगोको हो। त्यसैले आजै गएर आफ्नो सिटलाई सुरक्षित गरेर हजुरको यात्रालाई आरामदायी बनाउन सक्नुहुन्छ। सो अब वीरगन्ज जानु पर्यो या वीरगन्जबाट काठमाडौँ आउनु पर्यो भनेपछि तपाईँले गोमाइगोमा गएर आफ्नो सहयात्री बसलाई रोज्न सक्नुहुन्छ है। धन्यवाद।